इतिहास बोकेको है। पहिला पहिला यहाँनिर चाहिँ धनकुटादेखि के अरे
भालेमा
उता कस्तो राम्रो राम्रो बनाएको। हामी तिनजना भन्नु न, हेर्न न लजाएर। आमालाई त भोक लागेको लागेको, आमालाई त भोक लागेको लागेको हेर्नु न।
जहीँ गयो मामालाई चाहिँ भोकैमा पुरा।
मिसिन गन के भन्छ यसलाई, यो रहेछ। यो चाहिँ युनाइटेड श्रमहरू छ होइन। अनि यहाँ कतिले आमामा कति यहाँनिर सबै डोनर कण्ठ काँडेचुरालाई के भन्छ।
झोडले सेवा सेवारो टासी देलेक फ्याफुल्ला नमस्ते सबैजनालाई हाम्रो तर्फबाट। आज चाहिँ हाम्रो फ्यामिली नै हिँड्दैछौँ नि त, त्यही भएर हाम्रो भिडियो भएको छ। आज चाहिँ मेरो मात्रै भिडियो होइन, यो फ्यामिली भिडियो हो। हेलो हेलो नानाले भन्दै हुनुहुन्छ, उहाँ चाहिँ मेरो नाना। अनि आज चाहिँ हामी श्रमसस्कृती पार्कमा घुम्नलाई भनेर जाँदैछौँ। यो चाहिँ धरानमा रहेको सबैलाई थाहा छ होला। भाउजू पनि हेलो अरे नाना नमस्ते भन्दै हुनुहुन्छ। यो चाहिँ मेरो रेकर्ड अलिक कस्तो आएको थियो, त्यही भएर फेरि भोइस रेकर्ड गर्नु पर्यो। यो चाहिँ हामी सबैजना मावलाको हाम्रो मामाको फ्यामिली हो, आमापट्टिको। अनि सबैजना छ्यामा आमाहरू हुनुहुन्छ। श्रमसस्कृती पार्कको गेटमा हामी चाहिँ आइपुगेको छौँ है त। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ नेपालमा मात्रै नभएर देश विदेशमा पनि यो पार्कको बारेमा थाहा होला। त्यही भएर बुढी मान्छेहरूलाई चाहिँ आउने इच्छा भएर हामीले चाहिँ लिएर आएको है त।
हामी तिनजना भन्नु न, हेर्न न लजाएर।
हेलो
नमस्ते, म चाहिँ भाइ।
ल म चाहिँ भ्लग गरेको है चिया।
हेलो, नमस्कार, म चाहिँ जेठी दिदी।
हेलो हेलो सबैजनालाई स्वागत छ। म भिडियो चाहिँ अघि
हेरेर साथ दिनु होला।
अन्त हेर
लाइक के हो, कमेन्ट र सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त।
लाइक हस् धन्यवाद। पेट चाहिँ सिलिम तारेर खानदानी पेट हौ, म मात्रै कुन खानदानमा गएर त्यति पेट छैन, सबैको खानदानी पेट नि हो।
हिँड्दा चाहिँ यस्तो यस्तो टुङ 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 गर्दै आइ मेरो अन्त मेरो
हामी चाहिँ अहिले चारजना फ्यामिली छौँ। बुवा हुनुहुन्न, ए आमा आमा अनि म।
है मेरो पेट यसो गरेको पनि देखायो।
अरे ला दिदी खुट्टा टेके सरी।
भोक पनि लागेको हो।
ला आमा त भोके, आमालाई त भोक लागेको लागेको,
जहीँ गयो मामालाई चाहिँ भोकैमा पुरा।
आमालाई त भोक लागेको लागेको हेर्नु न।
अन्त
बिहान 3 खेप फेर्दाखेरि कहाँ अनि
अघि नै मैले तलनिर यहाँ त कस्तो सस्तो खाजा पाइँदो रहेछ भन्दै हुनुहुन्थ्यो नि त।
त्यो तर ढाक्रे बाबुकोमा बुढा
आमा भनेको छ्या।
हाम्रो जम्बु टोली हो। हाम्रो टोलीलाई मेरो भ्लगमा स्वागत छ। मामा हजुर, छ्यामा हजुर, ओ सबै हाम्रो टोली है। मेरो भ्लगमा तपाईँ मामा सतुरलाई पनि स्वागत छ। मेरो मामा सतुर अरे।
हाम्रो चाहिँ यो मामा छ्यामाहरू हुनुहुन्छ, सबैजना छ्यामा हुनुहुन्छ। हाम्रो आमा सबैभन्दा ठुली हुनुहुन्छ है त। सबैजना यति रमाइलो हुनुहुन्छ हाम्रो आमाको फ्यामिलीहरू चाहिँ।
आँखा अलिक ठुलो पार, आँखा त झन् चिमै भइगयो।
म त हाँस उठेर होइन, खाजा खाँदै गर्दा खिचेकोमा हौ।
कहाँनिर पो हो धनकुटा गएको भनेको यो नि।
आमा ऊ त्यहाँ यही त नि, यो के को बोट नि माथिको?
म फेरि भन्छु ल,
ल आमाले उहाँ भन्ने अरे, अनि भिडियो बनाइदिनु अरे। ल उयो आमाले के भन्ने अरे भनिसकोस् न।
कहाँ हिँडेको बाबै भने त धनकुटा गएको अरे भनेर नानीले
कसले खिच्ने?
ल म खिचिदिन्छु हौ।
ऊ त्यो ढाक्रेलाई राईको झोल
ओ दिदी बहिनी माइली र सैली पछाडिदेखि त सेम पो देखिन्छ हौ। ए
कहाँ जोत्नु जाने बाबै?
आमाले अस्ति भन्नुभएको थियो त्यस्तै।
यही कुस्रेको बाटो हिँड्छ।
यस्तो दामी यहाँ चाहिँ इतिहास बोकेको है।
पहिला पहिला यहाँनिर चाहिँ धनकुटादेखि के अरे धरानमा नुनहरू बोक्नु आउनुहुन्थ्यो अरे नि त हाम्रो पुर्खाहरू, हाम्रो बाउहरूको पालिमा। अनि यसरी नै ढाकरमा बोकेर चाहिँ के बोक्नु पर्थ्यो भन्दाखेरि चाहिँ खानुको लागि सामानहरू यसरी बोक्नु पर्थ्यो रे। ल ए बारी बोकेर यस्तो राम्रो छ यो चाहिँ, यस्तो छ। पहिला पनि म चाहिँ यहाँनिर संस्कृति पार्क, श्रमसस्कृती पार्क चाहिँ आएको थिएँ। अनि फेरि अहिले चाहिँ हामी फ्यामिली नै। हेर्नु नि कति राम्रो। यिनीहरू त सबै प्लास्टिक होला जस्तो लाग्यो मैले। ए प्लास्टिक पो छ त। यो बस्नेहरू पनि प्लास्टिकको पो त, म त सिमेन्टको भनेर पहिला झुक्किएर त्यो हो त्यो उयोहरू सबै प्लास्टिक टक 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 गर्छ गर्नु त।
कुन हो र?
यो चाहिँ उयो रहेछ। म त हो तिनीहरू सिमेन्टको होला भन्थेँ क्या पहिला चाहिँ।
ए भालेमा यसरी बस्नु
भाले उता कस्तो राम्रो राम्रो बनाएको छ नि, बसिरहँ जस्तो।
भालेमा गर्छ। खोइ फोटो खिचौँ न तै।
यहाँ चाहिँ गिटी कुट्दै हुनुहुन्छ। म कहाँ कहाँ खिच्नु, कहाँ कहाँ खिच्नु?
अलिक राम्रो राम्रो कहाँ आउँछ?
कस्तो फ्रेम बनाउने हो कि के हो तपाईँहरूको?
त्यो त अर्कोको होला नि, फेरि बनाउने होइन। त्यो एउटाको चाहिँ सबैको मेमोरीको
अन्त सबैको गरौँ न मामाहरू पनि हुँदाखेरि। रोजन कला
आमाहरूलाई त बोलाउनु पर्छ।
कसले अरे मेरो लाइक गरिदिनु हुने? हाम्रो सबैजना मामा छ्यामाको टोली हुनुहुन्छ है।
हामीलाई उयो चाहिन्छ है, टिप्स चाहिन्छ नि, त्यत्तिकै गरिदिउँ न है, होइन?
अँधेरो रहेछ ल। पहिलाको दिन मिठाई खुवाउँछु ल, भोला खुवाउँछु कसैलाई।
बोलाउँदै हुन्छ
ए मेरो छ्यामा।
यो जुमुमा बोलाउँदै हुन्छ अहिले। आमा अहिले मामाको त्यस्तो एक्लैको चाहिँ खिचिदिन्छु।
अलिक नजिक नजिक आउनु तपाईँहरू।
हाम्रो आमा खाले त्यसै राम्री राम्री।
अँ त नि, यता हेर्नु है, यता हेर्नु, यता हेर्नु।
अझै क्लोज आउनु। ल अब यता हेर्नु ल।
बुवाहरू चाहिँ
ल यता हेर्नु, यता यता यता, आँखा चेमा नगर्नु ल। जे मलाई यता हेर्नु, अरू यता हेर्नु।
हाम्रो बुढो मै र आमाको नि खिचिदिनु पर्ने।
ल रेडी, यता यता यता।
यता यता यहाँ यता आऊ, यता यता नहेर्नु, यता।
ल मलाई।
नाना खोइ एक्का बिहानै भए पनि घुमियो। पारी दिदी हजुर। यताको सिन कति राम्रो आइरहेको छ हेर्नु त। ए यहाँ चाहिँ राम्रो आउँथ्यो होला कि फोटोहरू, त्यो भाइलाई आउनु अल्छीले।
ए आएको नि त भाइ, अघि हामी आयौँ न, यहाँ पो राम्रो आउने रहेछ त अघिको फोटो त नि छ्यामा।
हामी ढिलो गऱ्यौँ नि त। कस्तो आयो?
ए छ्यामा अरे भाउजू, कति राम्रो आएको छ नि।
गोर्खा चौतारीमा स्वागत छ सबैजनालाई।
ल हामी खिचौँ न, त्यहाँबाट कति राम्रो देखिन्छ भाइ।
ल औ यहाँ माथि भयो नि त
यहाँबाट खिचौँ न, यता पनि देखिन्छ कि।
गोर्खा चौतारी यहाँको उद्घाटन बनाउनु भयो मामा। उद्घाटनको बेला त बिमारी हुनुहुन्थ्यो,
अन्त नि मामाहरूले बनाउनु भएको नि त
मामाहरूले बनाउनु भएको हो। ओ कुखुरा के अरे रातो भाले रहेछ
फोटो खिचौँ न भाइ।
यहाँनिर चाहिँ।
पानी उयो निस्किने फिल्टर रहेछ। गोर्खा चौतारी Uniting
अनि आऊ अनि यता
all the Gorkhas। यो उद्घाटनमा चाहिँ हाम्रो मामा आउनु भएन बिचरा, कति उयो गर्नुभयो उहाँकै अध्यक्षता के के गरे। कति कलर कस्तो राम्रो नि, उज्यालो कलर। मलाई यो कलर मनपर्छ हौ, घर हुँदी पनि के उज्यालो भित्र पनि नि
पहेँलो पहेँलो परेको होइन?
क्रिम घिउ कलर कस्तो सफा देखिन्छ नि।
त्यही त।
मिसिन गन के भन्छ यसलाई, यो रहेछ। यो चाहिँ युनाइटेड अल the Gorkhas अरे, युनाइटेड अल the Gorkhas रहेछ। यहाँनिर अनि अबि जिप लिएर यहाँनिर यस्तो रहेछ। ए यहाँ तल त अन्डरग्राउन्ड जस्तो रहेछ त, सिटिङ हल जस्तै बनाउनु भएको रहेछ। अनि यस्तो छ गोर्खा। औ माथि म चाहिँ योभन्दा कति 9-10 महिना अगाडि आएको थिएँ। अन्त यो चाहिँ भर्खर बन्दै थियो क्या, स्टार्टिङ भन्दा पनि 40-45% जति बनेको थियो होला। अनि आज चाहिँ फेरि एकदम राम्रो बनिसकेछ। यो चाहिँ हेर्नु मन लागेको थियो। तल पार्कहरू त पुरै हिँडेको नि त, कस्तो दामी यस्तो छ है साथीहरू गोर्खा चौतारी। यो चाहिँ श्रमसस्कृती पार्कको भित्र पर्छ, भित्र माथि सिरनमा छ। एकदम राम्रो बनेको रहेछ। म चाहिँ तलतिर अन्डरग्राउन्ड हलमा बस्दैछु। ल ल यस्तो रहेछ है त। Police in living memory of late parents following. Okay, कति राम्रो बनाएको के, कलरहरूले पनि एकदम सफा देखेको क्या। यहाँनिर चाहिँ आउने मन चाहिँ थियो, नभ्याएर कोइन्सिडेन्स यता आएको बेलामा चाहिँ हामी पनि घुम्न आयौँ। बिचरा हाम्रो मामाले मजाले देख्नु पाउनु भएन नि यहाँ सकेर। उद्घाटनमा चाहिँ पहिला चाहिँ बेसमारी आउनुभयो, ठ्याक्कै उद्घाटनको बेला बिमारी हुनुभयो क्या। यस्तो छ 1 2 3। अनि यहाँ चाहिँ यस्तो रहेछ, बिचमा चाहिँ यस्तो रहेछ है त। हजुरहरू पनि एकचोटि घुम्नु, पूर्वमा भएको ठाउँमा घुम्नुको लागि आउँदा छुटाउँदै नछुटाउने ठाउँ यो पनि हो नि त। किनभने यो कतिजनाको उयो छ क्या, यसमा चाहिँ श्रमहरू छ होइन। अनि यहाँ कतिले आमामा कति यहाँनिर सबै डोनरहरूको नाम रहेछ। 361 362 भनेको एक चाहिँ कहाँदेखि सुरु भयो? एक ए पुलिसले रहेछ, आर्मी। ए यता साइड चाहिँ आर्मी, ब्रिटिस आर्मी, अर्को होला इन्डियन आर्मी, सबै गोर्खा आर्मीको। यता साइड चाहिँ पुलिसको रहेछ, यो चाहिँ सिङ्गापुर पुलिसहरूको होला। यसरी छुट्याउनु भएको रहेछ कि आर्मीहरूले र पुलिसहरूले पनि गर्नुभएको। अनि हाम्रो मामाको नाम पनि कहाँ छ होला, तर हेर्नुपर्छ यत्रो धेरैमा। यो छुट्याएर लेखेको रहेछ नि त, यताको साइड चाहिँ आर्मीले रहेछ, यतापट्टि चाहिँ पुलिसले रहेछ क्या। मतलब सिङ्गापुरको लौरीहरूको, यता चाहिँ ऊ त्यो आर्मीहरूको रहेछ कि। यता युके आर्मी भनौँ न सजिलो हिसाबमा, यता चाहिँ सिङ्गापुर पुलिस, सिङ्गापुरहरूको रहेछ। यता साइड चाहिँ नामहरू छ नि त, दिनेहरूको नाम, पैसा दिनेहरूको नाम।
बनाइदेऊ भाइ।
बुढेसकालमा पनि त।
अनि कोही मान्दैन पछि के गर्नु त नि?
झर्नु नि गाइज, तल झर्नु है उताबाट, म यताबाट आएँ। कति राम्रो यो सयपत्रीहरू पनि भर्खर फुल्दैछ। आउनु नि।
तल्लो पार्क पनि गएको छुइनौँ। यस्तो छ है, को को आउनुभएको हो नि श्रमसस्कृती पार्क। सेर्पेनी दिदी रक्सी र रोटी बेच्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ माछाहरू छ। यहाँको माछा त पोहोर हामी आउँदा त सानो थियो, कस्तो राम्रो त ठेकीदेखि पानी झरेको हेर्नु न। माछाहरू ठुलो ठुलो भएछ अहिले चाहिँ। पोहोर हामी आउँदा अलिक सानो सानो थियो, यत्रो ठुल्ठुलो भएछ हौ अहिले त। वाउ। अनि यस्तो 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 कस्तो अरे हामी चाहिँ धरान आइपुगेको छौँ। धरानको विशेषता ए के भन्छ, सिनारियो होला, के भन्दा ठिक हुन्छ भनिदिनुहोस् त गाइस। यस्तो छ। यो चाहिँ धरान पछाडिदेखिको, फेरि यो अगाडिदेखि चाहिँ लाइट उयो पर्छ होला हौ। भाले फुल भन्दै हुनुहुन्थ्यो नि साथीहरूलाई चाहिँ, हामी यसलाई भाले फुल भन्छौँ के। अल्लाह आउनु है। यस्तो छ। अनि अघि नै फुलहरूमा चाहिँ पानीलाई ए के अरे फुलहरूमा पानी लगाइसकेको रहेछ। यो चाहिँ पछाडिदेखिको दृश्य। अनि अगाडिको यो अगाडिबाट चाहिँ लाइट यतापट्टि परेर अलिक अँध्यारो निस्किन्छ होला हौ सायद। अनि अगाडिबाट चाहिँ औ भन्दैछु, जहिले म आउँदाखेरि यो साइड अँधेरै परिराखेको हुन्छ, अँधेरै छ। अनि यहाँ चाहिँ यस्तो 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 चिन्डोबाट पानी झरिरहेको छ। चिन्डो होइन यो चिन्डो नि। म त एक्लै हाम्रो जम्बो टोली छुटेर अहिले यतिमा पुगेछौँ। कता कता पुग्नु भयो आफ्नो आफ्नो उयोमा हेरेर। आमालाई बिचरा भोकले कस्तो भइरहेछ नि। यस्तो छ यहाँ चाहिँ हर्क सम्पाङ मामा हजुर हुनुहुन्छ होइन। अनि साथीहरू पोलिटिक्सतिर कुरा त नजानु पर्ने हो, कता भोट लाउनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यहाँनिर चाहिँ पानी फिल्टर गर्ने ठाउँ रहेछ। यहाँदेखि यस्तो छ हाम्रो चाहिँ। ए जम्बो टोली घट्दै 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 यति भयौँ है। आउनु होला, स्वागत छ तपाईँहरूलाई धरानमा।
श्रमसस्कृती पार्क साह्रै राम्रो लागेको छ मलाई आज।
साह्रै राम्रो लाग्यो एकदम।
पानी खानु मिल्ने?
मिल्ने त नि, यो त पिउने पानी, यो त यहीँको राम्रो।
खान्छु ल।
आमा भोक अलिक हराउँदा आमालाई पानी खानु दिनु।
फेरेर अहिले फेरि चिसो तर छ्यामा त खानुहुन्छ नि।
लु खानु, चिसो त खानुहुन्छ जहिले।
पानी खाने खानु नखाने चिसो पानी।
ऊ त्यहाँ गिलास नि छ, हातमा खाने हो कि गिलासमा खाने हो? कसैले नखानु हुने चिन्डोको पानी, चिन्डोको पानी
चिन्डोको पानी त नि
खाए जस्तो।
वा बुकबाट खानु त पानी।
वा बुकबाट खानु अरे पानी। सही सही। आमालाई आज भोक लागेर तित्तै बिचरा हाम्री आमा।
ओहो चिसो आइसक्यो भन्दै हुनुहुन्छ।
आरै रहेछ नि।
जहिले म आउँदा चाहिँ यता लाइट फर्किराखेको हुन्छ, कालो निस्किन्छ क्या धरानको फोटो धरान अगाडि खिच्नुभन्दा।
यो चाहिँ वा उयो हो, सेमको उयो रहेछ नि आरा चाहिँ।
के
ए आरै त रहेछ त, ठ्याक्कै पो।
अँ
कति कुराहरू यहाँनिर रियली छ नि त। ल जाउँ, यो भाइसँग सम्पर्क गर्नुपर्ने, अब फोटो लानुपर्ने।
निकै पो टाइम लाग्छ होला है।
आऊ दिएको हाम्रो आमालाई त उतै सुन्दै मन परेछ बस्नु कि क्या हो। कुखुराको भालेको के चाबी आदि पनि छैन नि।
आधी चाहिँ घुमिसक्यौँ, पारी छैन घुमेकै।
ऊ पुलदेखि मुनि पो छ त।
अहिले पो खोल्दो रहेछ।
उता यो तपोवन उयो पनि छ
अघि
के नाना?
यताको साइड बुद्ध।
7 बजी 7 बजी नै कुखुरा खोल्छ, अहिले पो चाबी खोल्दैन भन्दैछ दुईजना।
ए भोकले मऱ्यो होला, मासु सर्लक्कै घट्छ होला है भालेको त। हामी अब उयो अर्को पार्क जान लागेको, एसटिबी गार्डन।
ऊ त पार्क नजाने फुलै फुल भएको।
अब एसटिबी, अनि त्यहाँ त जानुपर्छ नि। ऊ त्यहाँ उयो अर्कै, त्यहाँ अर्कै टिकट काट्ने हो फेरि।
ए ए हेरिन
अँ तर सस्तो टिकट नि त नि, अरू ठाउँ कति यति घुम्नेमा लाग्छ, 50-100 भन्दा माथि लाग्छ।
यहाँ चाहिँ कति?
20।
ए अन्त कति रुपियाँ लिनु
त्यहाँ कति लिन्छ? यो एसटिबी गार्डन हो नि त यो चाहिँ।
हो?
यो चाहिँ श्रमसस्कृती पार्क, माथिल्लो गोर्खा चौतारी, फाल्टो फाल्टो छ नि त नाम
ए ए ए ला अनि हाम्रो छ्यामा अङ्कलहरू त गइसक्यो नि मामा पक्कै मलाई गयो जस्तो लागेको।
होला। त छैन, नेट आउँदैन रहेछ एनसेलको। जाउँ। श्रम संस्कृति पार्क यो चाहिँ एसटिबी हो यो चाहिँ एसटिबी गार्डन चाहिँ यो हो।
एसडिबी के हो? एसडिबीको फुल फर्म?
एसडिबी
एसडिबीको फुल फर्म
खै एसएनएस भनेको के हो?
फुल फर्मै बुझ्नु सकिएन।
श्रम ए के हो? श्रम के हो के हो?
पढाउने ठाउँ पनि रहेछ,
पढाउने ठाउँ ए अँ, आवा आवा गर्ने ठाउँ।
पढाउने ठाउँ। ए हो
मैले उयोमा फोटो खिचेको छुइनँ है कहिले पनि।
भयो जाउँ न यता थुम्से बोक्नेमा।
ऊ उहाँ त्यहाँ त हेर्नु पालो कहिले आउनु,
अनि हेर न यहाँ अघि भिड भइगएछ थुम्से बोक्नेमा, एकछिनमा आउँदा हुन्छ होला।
दिनभरि यस्तै हुन्छ।
फुल हेर्नु न कस्तो राम्रो फुलेको भाइ, यहाँ हेर न।
अँ उफ हेर्नु न पुरै।
ला छुनु पनि पाउँदैन रहेछ छुनु त।
अँ फुल जाने
कति राम्रो राम्रो छुने ठाउँ हेर्नु न।
बहिनी म जान्छु ल। We love धरान. रोजहरू हेर्नु न कति राम्रो फुलेको।
कति राम्रो राम्रो फुल है आम्मामा। यहाँ हेर न उयो सानो सानो नि कटिङ गरेको गरेकै गर्नुपर्छ।
कटिङ गरे गरे गर्नुपर्छ नि त। अब यो फुलिसकेपछि हाँगा काटेर फालिहाल्नु पर्यो।
हो
कण्ठ काँडे चुरालाई के भन्छ? यो चुरालाई के भन्छ भाउजू? लिम्बू भाषामा ए के भन्छ चुरा यस्तो झोला नि?
झोला नै चुरा, झोला नै चुरा काँडी।
ए हाम्रो चाहिँ रैया भन्छ। हाम्रो चाहिँ तर बाक्लो काँडा अलिक सासानो, तपाईँहरूको चाहिँ ठुल्ठुलो लामो लामो पातलो।
झोला
एसटिबी गार्डन, एसडिबीको फुलहरू, फोटो खिच्ने मान्छेहरू, फुलबारी अनि फुलहरू। पानी चाहिँ कति कति मिनटमा हुँदो रहेछ नि, कसले के गरौँ नि? को कान्छा? ए गार्डनभित्र पो पसेछ यो कान्छाले त, केटाकेटीले त वाक्कै लाउँछ। ल माथि पनि राम्रो राम्रो छ अरे त, ऊ माथिल्लो हेर्नु न।
ती माथि अलिक त्यहाँबाट आउँछु ल।